एउटा कल देख्नु भइरहेछ। हिजोको दिनमा चाहिँ हाम्रो चुलाचुली जनताको समस्या चाहिँ खानेपानीमा हुँदाखेरि चाहिँ चुलाचुली जनताको समस्या चाहिँ खानेपानीमा थियो, जहाँ कलबाट पानी आउन पनि जहीँ तहीँ आउने अवस्था थिएन, एकदमै पानीको स्रोत हेर्नु पर्थ्यो। तर अहिले चाहिँ चुलाचुलीमा खानेपानीको जुन समितिहरू आइसकेपछि, खानेपानी ट्याङ्की आइसकेपछि होइन, धेरै सुविधा भएको छ। र यो भिडियो चाहिँ जो जसले हेरिरहनु भएको छ, चुलाचुली वार्ड नम्बर 5 को बुक्वाको उहाँ समितिहरूलाई यो डुल्दै गएको देखेपछि चाहिँ मलाई यो भिडियो चाहिँ उहाँसँग कुराकानी गर्नु मन लागेको। चुलाचुलीमा भएको वार्ड वार्डमा जसरी यसरी खानेपानी जुन महसुल उठाउन आउने होइन कर्मचारी आइरहनु भएको होला, कतिले सोधिने प्रश्न त्यही हुन्छ, पानी हामीले कम चलाएको छौँ, कति खालको बिल आएको भन्ने चाहिँ समस्या नेपालीको छँदैछ। सो हिजोको दुःख नभुलौँ होइन, हिजो 3 बजेको भाले बाँच्दाखेरि चाहिँ बुकुवाको त्यो एउटा इनार थियो, त्यहाँनिर म जतिखेर चाहिँ एउटा समाचार बनाउन आउँथेँ क्या, थाहा छ नि त हामीलाई, 3:30देखि 4 पहिलो भालेको डाकदेखि चाहिँ गाग्रो लिएर लाइन बसेको दिनहरू नबिर्सिनु होला।
गाग्रो लिएर लाइनमा बसेको।
किनभने हिजो साँच्चै भनेर 2000को भूकम्प पछाडि मात्रै धेरै ठाउँमा पानीको स्रोत भेटियो है। सबैले सहयोग गरौँ अब खानेपानीका संस्थाहरूलाई, कर्मचारीलाई भन्दै तपाईँहरूलाई लागेको कुरा, तपाईँहरूको विचारमा लागेको कुरा चाहिँ खुलेर भन्नुहोस्, किनकि प्रत्येक वार्डका खानेपानी समितिले पनि यो कुरालाई सच्याएर लानेछ। अझै हामीले हाम्रो खानेपानीलाई अझै होइन मजाले व्यवस्थापन गर्न सकौँ उहाँहरूको ऊर्जाको लागि। अहिलेको लागि यो भिडियो हेर्दै आज यो हामी चुलाचुलीको वाडाको विभिन्न ठाउँमा चाहिँ घुम्ने क्रममा यहाँहरूलाई भेटाएको छौँ। विशेष तपाईँहरू अहिले यो अभियान यसो हेर्दा चाहिँ अभियान जस्तो नै होइन, के किन हिँडिरहेको होला खाता पाता यो बिलहरू लिएर भन्ने एउटा चासो लाग्यो मलाई। एकचोटि तपाईँदेखि भनिदिनु न परिचयसँगै,
ए म यो बुक्वा खानेपानीको अध्यक्ष,
नाम पनि।
मेरो नाम उद्धव नेउपाने। हामी चाहिँ करिब 3 वर्षदेखि यहाँको चुलाचुली 5 को खानेपानी सञ्चालनमा छ होइन। हामी चाहिँ अहिले खानेपानी सञ्चालनमा यो मासिक चाहिँ रिडिङ गरिसके पछाडि आउने विद्युतको कर महसुल तिर्नको निम्ति तल उपभोक्ताले पैसा बुझाउनुहुन्छ रिडिङ मार्फत। त्यो चाहिँ हामी घर घरमा पुग्ने गर्छौँ कर्मचारीहरू मात्रै। आज चाहिँ यो वार्षिक रूपमा नवीकरण, संस्थाको नवीकरण, प्रक्रियागत नवीकरणमा पुग्नुपर्ने भएकोले म अध्यक्ष पनि उहाँहरूलाई सहयोग गर्नको निम्ति सबै टाइम त परेन, यो सुरु भएकोले सहयोग गर्नको निम्ति उहाँहरूसँग सँगै राखेको छु होइन। हामी यस अन्तर्गत छौँ। अहिले चाहिँ नवीकरणको प्रक्रियामा पुगिसकेका छौँ काम सम्पन्न गरेर।
यता सर तपाईँको परिचय दिनु।
यस संस्थाको कर्म
नमस्कार, म गोपाल श्रेष्ठ हो होइन। म यस खानेपानीको चौकीदार कर्मचारी भनौँ न।
यो के छ अहिले बुक्वाको, यसो भन्नु चुलाचुली 5 को बुक्वा होइन, र यसै गरेर पारी छ एउटा ठाउँ, शिखर कटेरी कि चपेटी बोल्छ। यो जम्मै यो पानी खाने पानीको उपभोक्ता सङ्ख्या चाहिँ कति रहेछ?
हाम्रो मैले पनि भन्नुपर्छ होला।
उहाँलाई थाहा छैन, हजुरलाई भन्नु न।
हाम्रो चाहिँ यो अहिलेको बुक्वा खानेपानी भनेको चुलाचुली गाविस हुँदाखेरि चुलाचुलीको वार्ड नम्बर 8
साबिक
साबिक 8 को एरियाभित्र पर्छ। हाम्रो जम्मा अहिले खाँदै गरेको नवीकरणको सङ्ख्याभित्र पर्ने 535, 435 घर, 435 चाहिँ खाँदै गरेका भित्रको नवीकरणमा पर्छन्। ती चाहिँ नवीकरणमा प्रक्रियागत जान्छन्।
यो वार्डको जम्मा जनसङ्ख्या चाहिँ कति रहेछ?
जनसङ्ख्या त यति भनेर आएको छैन होइन,
तर पानी खानेको सङ्ख्या चाहिँ यति छ।
435 घर पुग्यो एउटा। अनि आधिकारिक तथ्याङ्क चाहिँ कति बेला मात्रै हामी दिन सक्छौँ भने यो नवीकरण सक्छौँ, नवीकरण त आजदेखि थालेको, नवीकरण पछाडि चाहिँ हामी हाम्रो टोटल पपुलेसन कति हो र घर सङ्ख्या टोटल कति हो, अस्ति सबै प्रक्रिया पुरा गरेर पनि कतिपय चाहिँ बसाइँ सारेर अन्त्य ठाउँ दमक गएर बसेका छन्। ती मान्छेहरू चाहिँ नवीकरण गरे भने नवीकरणको प्रक्रियामा समावेश भए, नभए त्यो त हाम्रो तथ्याङ्कबाट बाहिर जान्छन्, गडबड हुन सक्छन्।
घटबड हुन सक्छ। उहाँलाई नै सोध्यो कर्मचारी भएको र अहिले तपाईँहरूको पानीको महसुल चाहिँ मासिक रूपमा सङ्कलन गर्दै हुन्छ, कति छ अहिले?
मासिक भनेको 12 युनिटको 150 रुपियाँ न्यूनतम शुल्क भनेर राखेको छ होइन। त्यहाँदेखि माथि 12देखि माथि चलायो भने चाहिँ पर एक युनिट बराबर 20 रुपियाँ प्लस हुँदै जान्छ, बढ्दै जान्छ।
त्यसरी बढेर जान्छ है। के रहेछ यो कर्मचारी भएर यसरी हिँडिरहँदाको पानीको यो महसुल उठाउन समस्या चाहिँ के छ, सजिलोपन के छ?
लगभग लगभग सजिलो सजिलै छ पानीको महसुल उठाउनु चाहिँ। अलिक हाम्रो चाहिँ एरिया ठुलो भएकोले गर्दाखेरि अनि पातलो घर छ होइन, अनि अलिक समय चाहिँ लाग्छ, हिँड्नुपर्छ, अनि अलिकति
बुझाउनु पर्छ, उपभोक्तालाई बुझाउनु पर्ने कुरा।
बुझाउनु पऱ्यो। कतिकोले अब अहिले हाम्रो समाज अहिले कस्तो छ भने यो घर घरमा खानेपानी भनेको यो पहिलो जस्तो रहेछ होइन। अनि कतिले त्यो कुराहरू बुझेको छैनन्, अनि पैसा अलिक सङ्कलन गर्नलाई चाहिँ गाह्रो गाह्रै, कतिले त बुझ्दैन त्यस्तो कुराहरू। अब यो
कस्तो प्रतिक्रिया सुन्नुहुन्छ कोही कोही बेला यसरी घर घरै पानी दिँदा पनि के भन्छन्, के केसम्म भनेका छन् यो सुनौँ न। जे होस् हामीले उपभोक्तालाई त उहाँहरूको बुझाइलाई पनि त हेर्नु पऱ्यो, तपाईँहरूको दुःखलाई मात्रै हेरेको हुँदैन नि त।
पानी भनेको अब हाम्रो समाजमा चाहिँ अहिलेसम्म चाहिँ बोकेर खाने चलन भएकोले गर्दाखेरि, निःशुल्क खाएकोले गर्दाखेरि अहिले पैसा तिरेर खाँदा चाहिँ अलिकति असहज उपभोक्ताले महसुस गरेका छन् गर्नको लागि चाहिँ। तर अब यो त्यस्तो साह्रो असहज पनि भनेर मान्नु हुँदैन। हामीले अब मासिक रूपमा अब त्यहाँ यो त अब बिजुलीबाट चल्ने पानी भएकोले गर्दाखेरि हरेक खानेपानीमा खर्चहरू आउँछ होइन। त्यो भएकोले गर्दाखेरि अब अलिकति 150 रुपियाँ भनेको 12,000 लिटर पानीको 150 रुपियाँ तिर्नुपर्ने हो, त्यो त्यति साह्रो महँगो चाहिँ होइन जस्तो लाग्छ हाम्रो मूल्याङ्कनमा होइन।
तर उहाँहरू के भन्नुहुन्छ यसो
उहाँहरू चाहिँ अब हामी उहाँहरूभन्दा हामी सबैजना पहिला बोकेर खाएको मान्छे पानी होइन, अनि निःशुल्क खाएकोले गर्दाखेरि पैसा 150 रुपियाँ तिर्नु अलिकति समस्या हो कि भन्ने खालको कुरा थियो,
भनेपछि हिजो यहाँका स्थानीयहरूले भालेको डाकमा उठेर लाइनमा इनार जस्तो ठाउँमा गाग्रोको दिनहरू बिर्सिएछन्
गाग्रो बोक्नु
बिर्सेको
है त। अनि यता हजुरको शुभ नाम?
म चाहिँ बुकुवा खानेपानी उपभोक्ता समितिको उपाध्यक्ष
रिडर
नाम?
पूर्व राई। म अहिले यो बिजुली खानेपानीको रेटिङमा हिँड्दैछु होइन। पैसा सङ्कलन गर्ने काम मिटर हेरेर हामीले गरिरहेका छौँ।
तपाईँहरू पदाधिकारीहरू स्वयं हिँडिरहनु भएको छ, यो किन अहिले यो तपाईँहरू नै अहिले लागि परेर हिँड्नु, यो के छ?
यो हामी लागि पर्नुको कारण चाहिँ के छ भन्दाखेरि हामीले अरूलाई राख्यौँ होइन, तर हामीले भरपर्दो जवानहरूले यो काम नगर्ने, सर्वसाधारण राख्यो भने यो पैसाको हिनामिना गर्ने। त्यसले गर्दाखेरि हामी आफैले यसलाई सङ्कलन गर्ने, दुःख नमानी सङ्कलन गर्ने काम गर्दैछौँ।
अहिले अध्यक्ष उपाध्यक्ष कर्मचारीलाई साथ दिन हिँडिरहनु भएको छ।
हजुर,
अब यो करिब 450देखि 500 भन्नुभयो, कति दिन लाग्छ यो सबैको घर पुग्नलाई?
4 दिन चाहिँ लाग्छ हामीलाई, 4 दिन लाग्छ।
4 दिन है।
5वटा घर हुन्छ।
तपाईँहरू आज कति बजीदेखि हिँड्नुभयो, कति बजीसम्म हिँड्नुहुन्छ?
बिहानदेखि नै हामी हिँड्छौँ 7 बजीदेखि। अब खाना खानु गएको छैनौँ, अब अझै 2-4 घर सकेर खाना खान्छौँ, फेरि हामी जान्छौँ।
अब फेरि घरमै पुग्न खाना खानु, फेरि घरमा फेरि घर पुग्नलाई त्यत्तिकै हिँड्नु पर्यो अनि खानु पर्यो, ए फेरि काममा आउनु पर्यो।
पुग्नै पऱ्यो। हजुर,
के रहेछ अहिले पछिल्लो समयमा घर घरमा एउटा नाला आयो, समस्या त छँदैछ, अझै पनि जोडिनु धेरै जोडिएको छैन होला कति त है,
छ जोड्नु बाँकी।
जोड्नु बाँकी छ।
मागहरू छ होइन।
यी जोड्नु नसकेको समस्या चाहिँ के हो अरू?
त्यो जोड्नु नसकेको चाहिँ के भने अहिलेसम्म उनीहरूले दुईतर्फबाट पानी खाएको छ कति, त्यो स्रोतहरूले उनीहरूले चलाएकोले गर्दाखेरि अहिले उनीहरूलाई यो आवश्यक परि गएको छैन कि, त्यसले गर्दाखेरि त्यो आवश्यक परेमा उनीहरूले माग आएमा हामी जोडिदिन्छौँ।
वैकल्पिक स्रोत छ उनको, गएको छैन।
ए त्यो चाहिँ छ।
त्यो
भनेपछि अब उद्धवजी जस्तो तपाईँ यो समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू खानेपानी अहिले के छ यो नाम भनिदिनुहोस् न।
बुकुवा खानेपानी उपभोक्ता समिति,
यसको अब नवीकरण चाहिँ कहिले सकिने हो?
यो बुकुवा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको नवीकरण चाहिँ आजदेखि सुरु गऱ्यौँ। हामी 4 दिनभित्रमा यो पनि सक्छौँ।
अब यो भिडियो हेरेपछि पक्का नै चुलाचुली वडा नम्बर 5 का बुकवासीहरूले पक्कै नै यो भिडियोको मुनि कमेन्टहरू आउन सक्ला। चुलाचुली मिडियाको पेजमा तपाईँले नै हेर्न सक्नुहुनेछ है। त्यो अनुसारले तपाईँहरूलाई चित्त नभएको कुरा पक्कै राख्न सक्ला होइन, अनि त्यसलाई भोलि अझै तपाईँहरूलाई काम गर्न सहज हुन्छ होला। अरू बुकवासीहरूलाई के भन्नु छ अरू?
हामी चाहिँ के भन्न चाहन्छौँ भने विशेष गरी यो पानी अत्यन्तै मेहनत, तपाईँले चाहिँ के हेर्न सक्नुहुन्छ भने चुलाचुली र सिङ्गो इलाममा हामीभन्दा 2 वर्ष अगाडि दर्ता भएका खानेपानी आयोजनाहरू अहिलेसम्म यी सबै आयोजना सञ्चालनमा छैनन्।
यो कुन कुन भयो, कुन कुन वार्डको भएको छैन?
वार्ड नम्बर 2 को सञ्चालनमा छ होइन, हाम्रोभन्दा 2 वर्ष अगाडिको आयोजना हो त्यो। र यो वार्ड नम्बर 5 को 2 वर्ष पछाडिको आयोजना, यो चुलाचुली मध्येमा सबैभन्दा कान्छो आयोजना हो यो होइन। कान्छो आयोजनाको पानी खाएको हामीले 2 वर्ष भयो भनेपछि कतिपय खानेपानी आयोजनाहरू सञ्चालनमा छैनन्।
अहिले यो कुन वार्डको हुन बाँकी हो?
वार्ड नम्बर 1 को सबै काम हुन बाँकी, पानी खाँदै गरेको, आंशिक रूपमा पानी खाएको र काम सम्पन्न हुन बाँकी। वार्ड नम्बर 3 र 4 मा चाहिँ एउटा आयोजना हो, त्यो चाहिँ काम आधा मात्रै भएको छ। वार्ड नम्बर 5 को काम सम्पन्न भएको छ होइन। वार्ड नम्बर 5 को, साबिक वार्ड नम्बर 8 को 5 को काम सम्पन्न भएको छ। यो चाहिँ अत्यन्तै मेहनत, अत्यन्तै दुःख होइन। 2 वर्ष चाहिँ त्यो हामी पदाधिकारीहरू, यो संस्थाको म आफै अध्यक्ष पनि पूर्णकालीन जस्तो नि जीवन्त खानेपानीमा खटे जस्तो उपाध्यक्ष, उहाँले चाहिँ यो संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो खानेपानीलाई 5 कट्ठा जग्गा निस्वार्थ दान गर्नुभएको छ।
ए, उहाँको नै जग्गादाता
जग्गादाता पनि हो उहाँ, होइन। उहाँले त्यो जग्गा दान पनि मात्रै गर्नु भएन कि पछिल्लो दिनमा चाहिँ त्यो ट्याङ्की निर्माणमा चाहिँ मसँगै 2 महिना सँगै बसेर त्यो हामीले त्यसको मेटेरियलको मापदण्ड हेऱ्यौँ, होइन। ठेकदारलाई चाहिँ हाम्रो चाहिँ मापदण्ड अनुरूप लाउँछ कि लाउँदैन भनेर हामी इन्जिनियरसँग मापदण्ड मागेर रोगेर बसेर हेऱ्यौँ एउटा। अनि अर्को यो खानेपानीको काम निर्माणमा पनि नालीमा यो पानी विस्तार, हाउस कनेक्सन विस्तारमा पनि चाहिँ एक बिहान 6 बजेदेखि त्यो मेलोमा पुगेर बेलुका 8 बजे 9 बजे तपाईँले पनि देख्नु भएको छ, प्रकाशको घर अगाडि यतापट्टि म 10 बजीसम्म पनि हामी पाइप कोटिराखेको थियौँ।
आफै कोटाइरहनुहुन्छ। तपाईँलाई सोधेँ यो अरूमा यो जुन चाहिँ अहिले सुचारू नभइरहेछ नि खानेपानी, जस्तै एक त रेडी छ, चारको यी समस्या चाहिँ के रहेछ त्यो भित्रको कुराहरू तपाईँहरूले बुझेअनुसार?
हजुर, ए त्यो त्यहाँको समिति जो छ नि, मेन त समिति नैले ध्यान दिनु पर्यो। त्यतिन्जेलसम्म समितिको मातहतको वडा कार्यालय, होइन, त्यो दुईवटा चिज चाहिँ अभिन्न अङ्ग हुन्। संस्थाको अभिन्न अङ्ग भनेको संस्थाको समिति आफै एउटा भयो, दोस्रो त्यसको मातहतको वडा कार्यालय त्यसको अभिन्न अङ्ग हुन्छ। ती दुईवटा चिज चाहिँ सक्रियतापूर्वक लागेन भने सफल हुँदैन। यहाँ चाहिँ के भने यो चाहिँ अघिल्लो अध्यक्ष पनि अहिलेको अध्यक्ष पनि यस विषयमा इन्ट्रेस्ट राख्ने भएको।
भनेपछि यो निष्क्रियताको कारणले पनि हो। को हुन्थ्यो अघिल्लो अध्यक्ष?
अघिल्लो अध्यक्ष यहाँ चन्द्र थापा हुनुहुन्थ्यो, खाने यो वडा कार्यालयको अध्यक्ष, होइन, वडा अध्यक्ष। अहिलेको बबिन राई, दुइटै साथीले चाहिँ इन्ट्रेस्टपूर्वक फोनमा सोधिराख्ने, चासो राख्ने भएकोले एउटा
त्यो भएर पनि सकिरहेछ। तपाईँलाई म अन्तिम सोधेँ ल यता हाम्रो कर्मचारी उहाँलाई, अहिले देशभरि एउटा देश चाहिँ निशब्द टाइपले होइन दुःखमा पुरिरहेको छ, जस्तै हाम्रो चुलाचुलीमा चाहिँ जे पनि बाढी आइरहेको छ होइन, पुरै खानेपानीमा त्यो समस्या आइरहेको छैन,
हाम्रोमा त्यस्तो समस्या आएको छैन,
अहिले नालाहरू भत्किने केही छैन।
त्यस्तो समस्या केही छैन हाम्रोमा।
अहिले तपाईँलाई चाहिँ केही भन्नु छ अब यो समितिको तर्फबाट?
अहिले यो हामी समितिको तर्फबाट खानेपानीलाई भन्नु त हाम्रो त्यति छैन होइन। विशेष गरी हामीले जसरी सञ्चालन गरेर आएकोमा अहिलेसम्म यस ठाउँमा धेरै समस्या थियो। यस ठाउँमा पानीको समस्याको कारण नै यहाँको उपभोक्ताहरू पनि अलिकति जमर्कियो अनि हामीलाई अलिकति सजिलो पनि भयो।
बसाइ गए कति,
अहिले थोरै मरेछ, अलिक नबुझ्नेहरू कतिले चाहिँ अब अलिकति अप्ठ्यारो कुराहरू गर्छ, तरै पनि अब हामीले उनीहरूलाई बुझाउँदैछौँ होइन, उनीहरूले बुझ्नु पनि पर्छ। खानेपानी भनेको चाहिँ यो त्यसै खोलाबाट हामीले नाला काटेर ल्याएको होइन, बिजुलीले चल्ने भएकोले गर्दाखेरि होइन हामीले न्यूनतम शुल्क भनेको 150 राखेका छौँ। यो 150 रुपियाँ भनेको चाहिँ एकदमै सरलमा छ। अहिले यसले धेरै मान्छेलाई सुविधा दिएको छ। यो 150 रुपियाँमा 12,000 लिटर भनेको चाहिँ अब निकै नै हो होइन। एक महिनामा 12,000 लिटर कति
यो बुझाउन गाह्रो भइरहेछ
कतिले चाहिँ पानी छाडेर होइन, उनीहरूकै अबुझको कारण, बढी बगाएको कारण होइन, उनीहरूले कन्ट्रोल नगरेको कारण नबुझेको, यो पानी उनीहरूले बुझेर यसलाई ठिक्क चलाएर कन्ट्रोल गर्यो भने 150 भन्दा उनीहरू जाँदैन माथि होइन, एकदम सुविधा हुन्छ।
त्यो
त्यो नबुझेको कारण कतिले चाहिँ हामीलाई अलिकति तङ्गी गर्छ, यो पानी कसरी यत्रो उठ्यो भनेर हामीलाई भन्छ त होइन।
12 युनिटमा बढेको पनि भनिदिनु न,
भने चाहिँ बुझाइ यो निःशुल्क हो कि भने त्यो खाले भुलपन पनि भएर होला।
त्यो पनि अर्को 12 युनिटदेखि 20 रुपियाँ युनिट पनि भनिदिनु न।
त्यही त, त्यो 20 रुपियाँ युनिटमा उहाँहरू परेपछि चाहिँ होइन हामीले 20 रुपियाँ त उठाउनै पर्यो, किनभने परदेखि बिजुलीले धेरै पैसा
13 भयो भने 20।
तपाईँलाई यो समस्यामा सोध्छु है त म, भरे कति मान्छेले त यसरी पनि बुझेको हुन्छ, यिनीहरूलाई यत्रो यत्रो पैसा चाहिँ कत्रो उठाएको पनि भन्ने हुन्छ नि त सोच।
हजुर
तर अब किनभने हरेक प्राविधिक पक्षलाई मान्छेले बुझ्दैन। अहिले कस्तो कर्मचारी कतिजना हुन्छ
हाम्रो 2जना कर्मचारी हुनुहुन्छ, होइन।
अहिले? प्रत्येक कर्मचारीलाई तपाईँहरूले चाहिँ अब यो पे यही अफिसले गर्ने हो कि सरकार स्थानीय सरकार गर्छ?
यो तपाईँलाई बुझाउँ, होइन, सबै उपभोक्ताले पनि यो सुन्न जरुरी छ,
त्यसैले
हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट
अत्यन्तै गम्भीर विषय पनि हो। हामी चाहिँ के हो भने यो खानेपानी संस्था हो, यहीँ त्यो स्थानीय स्तरबाट निर्माण भएको। राज्यले चाहिँ एडिपीले चाहिँ के दियो भन्दाखेरि एडिपीले चाहिँ खानेपानी अनुदान दिएको हो, खानेपानी होइन निर्माण अनुदान दिएको हो, होइन। बाँकी संस्था चलाउनु पर्ने चाहिँ उपभोक्ता समितिले चलाउनु पर्यो।
हो।
अहिले चाहिँ हामी चाहिँ उपभोक्ता समितिको मातहतमा छौँ। यो चाहिँ तपाईँको मासिक हामीले चैत वैशाख जेठमा चाहिँ 28,000देखि 32,000सम्म मासिक शुल्क बुझाउनुपर्छ विद्युत प्राधिकरण इलाममा एनइएमा भने चाहिँ तपाईँको पुस माघतिर 18देखि 20,000 आउँछ अलिक कम जाडोमा। त्यो माथि बुझाउनु पर्ने बाहेक 2जना कर्मचारी हुनुहुन्छ उहाँहरू, होइन। त्यो कर्मचारीलाई त्यसै पैसाबाट धान्नुपर्ने हुन्छ, होइन। अहिले हामीले चाहिँ मासिक त्यो दुईवटा कर्मचारीलाई दिएर अनि एनइएको पैसा तिरेर कति संस्थामा हामीले नियमित बचाएर राख्नु पनि पर्ने हुन्छ, किनभने समसल छ दुईवटा समसलले चाहिँ माथि तपाईँको लिफ्टिङ गरेर लगेको छ। तपाईँको लिफ्टिङ गरेको दूरी 1300 मिटर छ, 1 किलोमिटर 300 मिटर होइन। त्यति तल त्यो पुछारदेखि माथि ट्याङ्कीमा फाल्नुपर्ने हुन्छ। त्यो टुटफुट आएको छ एउटा, त्यहाँबाट टुटफुट आउने, अर्को ट्याङ्कीबाट डिस्ट्रिब्युसन गर्ने 431 घर 35 घरमा त्यो डिस्ट्रिब्युसन गर्दाखेरि ठाउँमा बिचमा त्यो हामीले चाहिँ विस्तार गरेको मूल पाइपमै आउनु समस्या आयो भने
जो सबै त्यहाँ हिसाबहरू कटाएर कर्मचारीले यति नै दिने भनेर तोकिएको छ छैन?
हामीले तोकेको छौँ। अब कति भन्नुहुने कर्मचारीले भन्दा नहुने होइन, तर हामीले मासिक 25,000 चाहिँ चौकीदारलाई 25,000 होइन, न्यूनतम तलब हो 25,000।
होइन, भन्दा राम्रो है, किनभने दुईजना चौकीदार
हामीले के के दिएका छैनौँ भने त्यसमा दसैँ खर्च दिएका छैनौँ होइन। त्यसको अर्को के भन्छ यो ओढ्ने के ऱ्याङ्कोट कि के अरे ऱ्याङ्कोट दिएका छैनौँ होइन, अनि टर्च दिएको छैनौँ, अनि पेट्रोल खर्च हामीले दिएका छैनौँ। कुनै पनि सेवा सुविधा बाहेक मात्रै 25,000 दिएका छौँ टोटल होइन। तर सुक्खा तलब 25,000 होइन।
गाउँले भाषामा सुक्खा तलब
रिडर यो रिडिङ गर्ने साथीलाई 10,000 दिएको छौँ होइन, त्यो पनि सुक्खा हो, केही बेगर
भनेपछि पनि मासिक 35,000 आइजान्छ।
मासिक 35,000 त्यहाँ खर्च र उता 30,000 सरदर खर्च गरी 65,000 आउँछ।
भनेपछि यही कुरालाई व्यवस्थापन गर्नलाई पनि हामीले महसुल उठाउन आवश्यक छ।
उठाउनु पऱ्यो।
ओके, अन्तिम कुराकानी अब यहाँलाई धेरै धेरै धन्यवाद है। र।